ल साथीहरू, हामी चाहिँ यहाँ ट्राउट फार्ममा आएको छौँ। यहाँ सोलुको यो गार्मामा यहाँ चाहिँ यहाँ ट्राउट माछा हामी लानु आँटेको छ। माछा यहाँ देख्न सकिन्छ। यहाँ यो माछा निकाल्दैछ भाइहरूले। हामी चाहिँ माछा लिएर जान आँटेको यहाँ ट्राउट माछा। यो चाहिँ यस्तो हुन्छ ट्राउट माछा। यो पोखरी चाहिँ यो यसलाई चाहिँ फ्लोटिङ वाटर चाहिन्छ, फ्लोइङ भइरहेको चाहिन्छ। यो चाहिँ कस्तो भने पानी चाहिँ बगिरहेको हुनुपर्छ यसको लागि चाहिँ। यो चाहिँ पानी जम्यो भने पानी उसमा चाहिँ हुँदैन। यो यसरी निकाल्छ यो भाइहरूले, यसरी यो जाल हालेर चाहिँ निकाल्छ। यसरी देख्न सकिन्छ। यसरी यो टक्कै यसरी जोखेर टक्कसँगले कति हुँदो रहेछ यहाँनिर यसरी जोख्ने। यसो गरेर यो ट्राउट माछा, यो रेनबो ट्राउट तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ यहाँ आउनु होला, सम्पर्क गर्नु होला। यो भाइहरूले यसरी निकाल्छ। यो चाहिँ 1600 रुपियाँ किलो, एकदम चिसो हाम्रो यो सोलुखुम्बुको अर्ग्यानिक ट्राउट माछा यो। तपाईँहरूलाई पनि चाहिन्छ भने खाने भए चाहिँ सम्पर्क गर्नुहोस् है। ट्राउट माछा चाहिँ कतिवटा जान्छ? चारवटा जान्छ? ए, छवटा जति जाने रहेछ, 700 यस्तो। भाइहरूले यसरी मारेर यसरी ल्याउँछ अनि यसरी यो टक्कसँगले यसरी हामीले राख्छ। ल, 1 केजी, 1 केजी माछा यो चाहिँ भयो, 1 केजी भयो। ल, 1 केजी यो चाहिँ अब हामी सफा गरेर लिएर जान्छौँ। ल, यसलाई चाहिँ यसरी सफा गर्छ। यो यसरी कैँचीले टक्क काटेर यसको आन्द्राभुँडी चाहिँ निकालेर सफा गरेर दिन्छ। देख्न सकिन्छ यो। यो 1 किलोमा चाहिँ चारवटा जाने रहेछ होइन। ल, 1 किलोमा चाहिँ चारवटा जान्छ, देख्न सकिन्छ रेनबो ट्राउट। ल, अब यसलाई चाहिँ आन्द्राभुँडी सफा गरेर चाहिँ लिएर जानुपर्ने हुन्छ। यसरी माछा लामो दुरीमा लानु छ भने चाहिँ यसरी यो आन्द्राभुँडी चाहिँ निकालेर लाँदा चाहिँ यो माछा बिग्रिँदैन, एकदम राम्रो हुन्छ।